So hello and welcome back to the new video, guys. र यसो हल्का रमाइलो मजाकसँगै आजको भिडियो चाहिँ के को बारेमा हो भनेर चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। र मैले चाहिँ धेरै युट्युबहरूमा यता कति भिडियोहरू टिकटकहरूमा देख्छु कि मान्छेहरूलाई मिसइन्फर्मेसन दिएको, कन्सल्टेन्सीहरूले जे पाए त्यही भनिदिने हुन्छ नि। अब कति जेन्युन मान्छेहरूलाई पनि जे पाए त्यही भनेर गलत इन्फर्मेसन दिएको पनि देखेँ। तर देखेँ, त्यही भएर मैले चाहिँ आज भिडियो चाहिँ मेरो छुट्टै टपिकमा गराउन गइरहेको छु। खासै मैले यस्तो भिडियो चाहिँ गराउँथेन, खासै हल्का रमाइलोको बारेमा मात्रै भिडियो गराउँथेँ। र आज चाहिँ मैले हजुरहरूलाई नेपालीहरूलाई चाहिँ कुन कुन भिजा चाहिन्छ र कसरी आउन सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, कहाँ कहाँबाट के गर्ने, कहाँ गएर एप्लाई गर्ने भन्ने बारेमा चाहिँ म हजुरहरूलाई पुरै डिटेलमा भन्न गइरहेको छु। र यो भिडियो चाहिँ त्यो मान्छेहरूलाई भड्काउन यताउति गर्नको लागि चाहिँ होइन। र यदि हजुरलाई यो भिडियो मनपर्छ भने चाहिँ लाइक कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। र हजुरहरूको केही प्रश्न छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ र नत्र भने मलाई पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ। र मलाई चाहिँ धेरै धेरै मैले यो भिडियो चाहिँ किन गराएको भन्दाखेरि चाहिँ मलाई धेरै म्यासेजहरू पनि आएको थियो कि ए हजुर त डेनमार्कमा बस्नुहुन्छ, यसको बारेमा भनिदिनु, उसको बारेमा भनिदिनु भनेर मलाई मेलहरू गर्ने, मलाई म्यासेजहरू गर्ने पनि गर्नुभएको थियो। र कतिलाई चाहिँ मैले इन्फर्मेसन दिएँ पनि। र त्योभन्दा चाहिँ मैले भिडियो नै गरायो भने चाहिँ हल्का राम्रो हुन्छ भन्ने तरिकाले चाहिँ आज भिडियो गराउन गइरहेको छु। र डेनमार्कको भिजा भन्दाखेरि चाहिँ हजुरलाई डेनमार्कको भिजा भन्ने मात्रै हुन्न क्या, जस्तै हजुर चाहिँ किन आउन खोज्नु भएको डेनमार्कमा पनि डिपेन्ड गर्छ क्या। जस्तै नेपालीहरूले पाउने भनेको पाँचवटा भिजा हुन्छ कि, जस्तै एउटा भिजा हुन्छ चाहिँ टुरिस्ट भिसा, हजुर चाहिँ 90 दिनको लागि मात्र आउनुभएको, 90 दिनभन्दा कम दिनको लागि आउनुभएको भने चाहिँ त्यो चाहिँ टुरिस्ट भिसा हुन्छ। र अर्को हुन्छ एउटा धेरैलाई थाहा भएको स्टुडेन्ट पर्मिट भन्ने हुन्छ, अनि त्यसपछि अर्को हुन्छ वर्क पर्मिट, अनि त्यसपछि फ्यामिली रियुनिफिकेसन र लास्टमा हुन्छ टुरिस्ट भिजा। र म यसको पाँचवटै भिजाको बारेमा चाहिँ म हजुरहरूलाई डिटेलमा भन्न गइरहेको छु, त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र सबैभन्दा पहिला चाहिँ टुरिस्ट भिसा अथवा सेन्जेन भिसा पनि भनिन्छ। यो चाहिँ सेन्जेन भिसा भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरले सेन्जेन भिसा लगाउनु भयो भने चाहिँ युरोपहरू पुरै घुम्न सक्नुहुन्छ कि त्यही सेन्जेन भिसाले नै। र यसको सेन्जेन भिसाको लागि चाहिँ हजुरहरूले सेन्जेन भिसामा चाहिँ के के हजुरको कारण हुनसक्छ सेन्जेन भिसा लगाउने भन्दाखेरि चाहिँ हजुरको चाहिँ कसैलाई अब फ्यामिलीलाई भेट्न हुनसक्छ या साथीलाई भेट्न यदि चाहनुहुन्छ भने चाहिँ हजुरले, या घुम्न चाहनुहुन्छ डेनमार्क भने चाहिँ हजुरले चाहिँ सेन्जेन भिसा लगाउन सक्नुहुन्छ। यो चाहिँ सेन्जेन भिसा चाहिँ धेरैमा 90 दिनको लागि मात्र लाग्छ र 90 दिनसम्म चाहिँ बस्न सक्नुहुन्छ हजुर डेनमार्क या अथवा युरोपको कुनै पनि अरू कन्ट्री जान सक्नुहुन्छ त्यही सेन्जेन भिजाले नै। र सेन्जेन भिजा एप्लाई गर्नलाई चाहिँ तपाईँलाई कम्तीमा पनि 3 महिना जति लाग्छ। 3 महिना, 3 महिना होइन, 3देखि लगभग 180, 90देखि 180को दिनभित्रमा चाहिँ हजुरले एप्लाई गर्नुभयो भने चाहिँ हजुरको चाहिँ सेन्जेन भिजा लाग्यो कि लागेन भन्ने चाहिँ थाहा हुन्छ। र सेन्जेन भिजा हजुरले पाउनुभयो भने चाहिँ 90 दिनसम्म मात्रै बस्न सक्नुहुन्छ। र सेन्जेन भिजाको लागि चाहिँ कागजात के के चाहिन्छ भन्दाखेरि चाहिँ हजुरको चाहिँ भ्यालिड पासपोर्ट र पासपोर्टमा चाहिँ एक्सपायरी डेट चाहिँ अझै 3 महिनाभन्दा अझै हजुरले भिजा एप्लाई गरेपछि चाहिँ हजुरको कम्तीमा पनि 5-6 महिनाको चाहिँ भिजा चाहिँ भ्यालिड हुनुपर्छ कि एक्सपायरी डेट चाहिँ हल्का टाढा भएको नै राम्रो। र हजुरहरूको चाहिँ एउटा ब्याङ्क स्टेटमेन्ट चाहिन्छ, 3 महिनाको ब्याङ्क स्टेटमेन्ट। अनि त्यसपछि हजुर किन कुन कारणले आउन खोज्नु भएको भन्नाले अब हजुरलाई कसैले इन्भिटेसन पठाएको हो कि या हजुर केही घुम्न जानुको कारण अब हुन्छ नि त, हजुरको इच्छा हो यो मेरो यस्तो, अब केही लेख्न पऱ्यो हजुरहरूले सिभी जस्तो गराएर। अनि हजुरहरूको ब्याङ्क स्टेटमेन्ट चाहियो, अनि त्यसपछि हजुरको होटेल बुकिङ कहाँ बस्छु भनेर त्यो पनि खुलाउनु पऱ्यो। र सबैभन्दा अनि अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हजुरहरूको इन्सुरेन्स चाहिँ हुनुपर्छ कि ट्राभल इन्सुरेन्स, अनि त्यसपछि होटेल बुकिङ या फ्लाइट बुकिङको कागजहरू चाहिँ हुनपर्छ। र यदि हजुरहरू चाहिँ साँच्चीको घुम्न नै चाहने तरिकाले आउन खोज्नु भएको हो भने चाहिँ सबै कागजातहरू सही देखाउँदा नै राम्रो, किनकि हजुरहरूले झुटो कागज देखाउनु भयो भने चाहिँ यहाँ भिजा रिजेक्ट हुने कारण धेरै हुन्छ क्या। अनि र मैले पनि कति थाहा पाएको छु कि यहाँ डेनमार्कमा यदि झुटो कागज देखायो भने यिनीहरूले आज नै त भोलि त यिनीहरूले जसरी पनि थाहा पाउँछ र हजुरलाई अन the spot पनि पठाइदिन्छ। र कति युरोपमा नै ब्यान गरिदिन्छ कि हजुरहरूको लागि। तपाईँले अब एउटा झुटो कागज देखाउनु भयो भने चाहिँ पुरै हजुरलाई युरोप नै ब्यान गरिदिन्छ कि कति वर्षको लागि। मेरो आफ्नै साथीहरू पनि त्यसरी कति ब्यान्डमा परेको पनि छन्। र त्यसैले कागजात चाहिँ एकदम राम्रो सही देखाउनु होला। र अर्को कुरा चाहिँ हजुरले धेरैले सोध्नुहुन्छ कि यो टुरिस्ट भिसा लगाएर आएर हामीले त्यहाँ काम गर्न पाउँछौँ कि नै भनेर। हजुरले चाहिँ टुरिस्ट भिसा लगाएर आउनुभयो भने चाहिँ काम चाहिँ गर्न पाउनुहुन्न, घुम्न पाउनुहुन्छ, साथीहरूसँग भेटघाट गर्न पाउनुहुन्छ, जे पनि गर्न पाउनुहुन्छ र काम भने चाहिँ गर्न पाउनुहुन्न। तपाईँले चाहिँ भिसा एप्लाई गर्दाखेरि नै हजुरले ब्याङ्क स्टेटमेन्टमा चाहिँ पैसा हल्का धेरै देखाएर म चाहिँ आफ्नो खर्च धान्न सक्छु घुमेको 2-3 महिनाको भनेर चाहिँ त्यो पनि देखाउनु पर्ने हुनेछ। र अब रहेको छ अर्को फ्यामिली रियुनिफिकेसन भिसा चाहिँ। यसको बारेमा चाहिँ हजुरले अब नामबाट नै थाहा पाउनु भइसक्यो होला कस्तो भिसा हो भनेर। यसको लागि चाहिँ हजुरको चाहिँ अब फ्यामिली रियुनिफिकेसनको लागि चाहिँ हजुरको चाहिँ डेनमार्कमा कोही न कोही आफ्नो परिवारको सदस्य चाहिँ कोही हुनुपर्नेछ डेनमार्कमा। र कानुन र त्यो कन्ट्रीको त्यो देशको कानुनले चाहिँ यिनीहरूको अब श्रीमान श्रीमती हो कि नै भनेर त्यो चाहिँ प्रमाणित गरिदिनु पर्नेछ। र त्यसको लागि चाहिँ अब कागजात चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब मान्छेको डेनमार्कमा बसेको मान्छेको चाहिँ भिसा अनुसार या पासपोर्ट उसको हुन्छ नि कहाँ काम गर्छ त्यो अनुसार चाहिँ डिपेन्ड हुन्छ क्या। तर फ्यामिली रियुनिफिकेसन चाहिँ झ्याप्प छिटै छिटै हुन्न कि यो चाहिँ फ्यामिली रियुनिफिकेसनको भिसा चाहिँ हल्का टाइम लाग्छ र वकिलहरू हायर गरेर अब कस्तो के कुन भिसामा छ ऊ आफू आफ्नो श्रीमान श्रीमती या हुन्छ नि कोही बच्चा बच्ची आफ्नो परिवारको मान्छे चाहिँ अब कुन भिसामा छ बसेछ डेनमार्कमा भन्ने कुराले नि भर पर्छ। त्यही भएर एप्लाई गर्नुभन्दा अगाडि चाहिँ पुरै आफ्नो त्यो चाहिँ आफूलाई के के कागजहरू चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ बुझेर मात्रै एप्लाई गर्नु होला, नत्र भने हजुरको चाहिँ भिसा रिजेक्ट पनि हुन्छ र प्लस हजुरहरूको पैसा पनि खर्च हुन्छ। नर्मल्ली चाहिँ कागजहरू चाहिने भनेको चाहिँ यदि श्रीमान श्रीमती हो भने चाहिँ अब बिहा दर्ता र कानुन अनुसारले तोकेको चाहिँ हुनुपऱ्यो कि कानुन अनुसार चाहिँ बिहा भएको हुनुपऱ्यो। र यदि बच्चा बच्चीको केसमा हो भने चाहिँ जन्म दर्ता र पासपोर्टहरू मान्छे अनुसार फरक पर्छ कि यो चाहिँ फ्यामिली रियुनिफिकेसनको लागि चाहिँ, र भ्यालिड पासपोर्ट पनि हुनुपऱ्यो। र दोस्रो नम्बरमा रहेको छ स्टुडेन्ट रेसिडेन्ट भिसा भन्ने हुन्छ। त्यस चाहिँ जस्तै स्टुडेन्टहरूले चाहिँ अब +2 पछि ब्याचलर या मास्टर पढ्नको लागि चाहिँ इच्छा भएकोले मान्छे चाहिँ स्टुडेन्ट भिसालाई चाहिँ एप्लाई गर्न सकिन्छ। र धेरै नेपालीहरू आउने भनेकै स्टुडेन्ट भिसामा हो, जहाँ चाहिँ एकदम दुःख गाह्रो छ। र कन्सल्टेन्सी अनुसारले चाहिँ कन्सल्टेन्सीले भनेको अनुसार चाहिँ यहाँ त्यस्तो खासै केही पनि हुन्न कि कन्सल्टेन्सीलाई त अब उसलाई कमिसन मिल्छ भिसा एप्लाई गर्दै बापत, अनि उनीहरूले चाहिँ जे होस् राम्रै छ भन्छ कि। यदि हजुरहरूको प्रायोरिटी चाहिँ अब पैसा पनि कमाउनु छ र लङ टर्मको लागि पनि बस्न छ विदेशै भने चाहिँ सकभर चाहिँ अस्ट्रेलिया कि त क्यानाडा अरू अरू कन्ट्री रोज्नु होला। डेनमार्कलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्नु होला कि, किनकि डेनमार्कले चाहिँ अहिले कस्तो रुल लिएर आएको छ भन्दाखेरि सर्ट टर्मको लागि मात्रै पढ्ने अनि त्यसपछि पढेपछि आफ्नो देश फिर्ता जाने कि त फेरि अगाडि पढ्ने तरिकाले लिएर आएको छ। र अहिलेको केस चाहिँ 2026को केसमा चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ काम गर्नै पाउन्न कि। अब नयाँ स्टुडेन्टहरू आउनेले चाहिँ पब्लिक युनिभर्सिटीमा आयो भने चाहिँ जे होस् अब उनीहरूले चाहिँ काम गर्न पायो 90 आवर, 90 आवरभन्दा चाहिँ धेरै गर्न पाएन। र यदि चाहिँ के भन्छ पब्लिक युनिभर्सिटीमा चाहिँ आउनुभयो भने चाहिँ जे होस् अब 90 आवर चाहिँ काम गर्न पाउनुहुन्छ। र समरमा चाहिँ फुल टाइमै गर्दा पनि, फुल टाइम भन्दा पनि अब त्यसको पनि खास अब भन्नलाई चाहिँ अब फुल टाइमै काम गर्न पाउँछ स्टुडेन्टले पनि भन्छ। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सकभर चाहिँ 150 भन्दा 180 भन्दा धेरै काम नगरेको ठिकै, किनकि पछिसम्म बस्न छ भने चाहिँ त्यसले असर गर्दो रहेछ कि। अब हाल्न चाहिँ स्टुडेन्टहरूले 200-300 आवर पनि हाल्छ, तर चाहिँ त्यसले चाहिँ मैले सुनेको चाहिँ खैरेले डेनिसले मलाई भनेको चाहिँ त्यसले चाहिँ पछि लङ टर्मको लागि चाहिँ असर गर्छ अरे कि। अनि तर गर्न चाहिँ पाइन्छ काम चाहिँ। अनि सकभर चाहिँ अब डेनमार्क चाहिँ कस्तो केसमा आउने स्टुडेन्टमा भन्दाखेरि चाहिँ यदि हजुरहरूको ऋण छैन घर र कुनै सब्जेक्ट हुन्छ नि आफूलाई मन लागेको सब्जेक्ट अरू कन्ट्रीमा छैन, जस्तै अस्ट्रेलियाहरूमा छैन, भने चाहिँ डेनमार्क आउँदा ठिक हुन्छ, किनकि हजुरले अब त्यही हजुरले चाहेको सब्जेक्ट पढ्न पाउनु भयो नि त। र त्यसपछि चाहिँ चाहेको सब्जेक्ट पढ्नुहुन्छ, त्यसपछि अनि हजुरले त्यही फिल्डमा चाहिँ काम पाउनुभयो भने चाहिँ राम्रो हुन्छ नि त पछिको लागि। नत्र भने चाहिँ यहाँ त्यस्तो अब छैन के, किनकि यिनीहरूले एकदम रुल टाइट गरिरह। अनि यहाँ चाहिँ वारहरू यताउति भएको कारणले चाहिँ अनि प्रायः चाहिँ युरोपकै मान्छेलाई प्रायोरिटी दिन्छ नि त। अनि एसिया कन्ट्रीहरूको लागि आएकोलाई फेरि त्यस्तो कामहरू धेरै दिन्न यिनीहरूले। र गर्नेले चाहिँ गरेको पनि हुन्छ है, तर डिमोटिभेट चाहिँ गर्न खोजेको होइन, अब गरेको हुन्छन्, अब कतिको लक पनि हुन्छ। र पब्लिक युनिभर्सिटीमा आउनुभयो भने चाहिँ जस अब हजुरको फुल टाइमरले, हजुरको डिपेन्डेन्टले चाहिँ फुल टाइम काम गर्न पायो, त्यस्तो केही लफडा भएन। र आफूले चाहिँ अब 90 आवर गर्नु पऱ्यो, त्यही हो। र कागज हजुरहरूले चाहिँ अनि कागजहरू चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ, र हजुरले चाहिँ सेल्फ पनि एप्लाई गर्न सक्नुहुन्छ कि, जस्तै कुनै अब आफूले खोजेको युनिभर्सिटीहरूमा चाहिँ जस्तै गुगलमा गएर जति पनि हेऱ्यो भने चाहिँ, नत्र भने म दुई तिनवटा युनिभर्सिटीहरू पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ भिजा आफै पनि एप्लाई गर्न सक्नुहुन्छ क्या, भिजा आफै एप्लाई गर्ने। अनि त्यसपछि अब त्यही वेबसाइटमा, कलेजको वेबसाइटमा गएपछि तिनीहरूले पुरै लेखेको हुन्छ क्या, के के चाहिन्छ के के चाहिन्न भनेर। जस्तै अब अफर लेटर चाहिन्छ सुरुमा, अनि एडमिसन लेटर, अनि त्यसपछि अफर लेटर आएपछि त्यसपछि अब तिनीहरूले के के मागेको हुन्छ तिनीहरूले त्यही भनेको हुन्छ। पासपोर्ट चाहिन्छ, अनि रिसेन्टली खिचेको पासपोर्ट साइज फोटो, अनि त्यसपछि आफ्नो फाइनेन्सको डकुमेन्टहरू, अब ब्याङ्क स्टेटमेन्ट, आफ्नो जे होस् आफ्नो एक्सपेन्सेस चाहिँ अब म नेपालबाटै कभर गर्न सक्छु, यहाँ नेपाल डेनमार्कमा आएर काम नगरे पनि भन्ने तरिकाले चाहिँ उनीहरूलाई अब ब्याङ्क स्टेटमेन्टहरू देखाउनु पऱ्यो, आय स्रोतहरू पुरै देखाउनु पऱ्यो। र अनि हजुरहरूले चाहिँ बायोमेट्रिक्स पनि गर्नुपर्छ, त्यो चाहिँ छाया सेन्टरमा हुन्छ कि थापाथली काठमाडौँको फोर्थ फ्लोरमा भिएफएक्स भन्नेमा हुन्छ। त्यो चाहिँ डेनमार्कको जो लगभग त्यहाँ चाहिँ डेनमार्कको पनि छ के, जहाँसम्म मलाई याद छ त्यहाँ चाहिँ डेनमार्कको समथिङ अफिस सायद के छ, त्यहाँ चाहिँ बायोमेट्रिक्स स्याट्रिक्स गर्नु, अनि त्यहाँ चाहिँ इन्टरभ्यूहरू पनि हुन्छ क्या। त्यहाँ गएर गरेपछि अनि हजुरले चाहिँ सेल्फ एप्लाई गर्नु पनि सक्नुहुन्छ। सेल्फ एप्लाई गऱ्यो भने पैसा पनि बच्छ नि त। अनि त्यही हो स्टुडेन्टको केसमा चाहिँ। अनि त्यसपछि अब प्राइभेट युनिभर्सिटीहरूमा त अहिले खासै त्यस्तो केही छैन र भने जस्तो सब्जेक्टहरू पनि पाउन्न प्राइभेटमा। जे सब पब्लिकमा चाहिँ जे होस् राम्रै छ। त्यसपछि हजुरको पिएसडब्ल्यू पनि हुन्छ 3 वर्षको पब्लिकमा आउनुभयो भने। अनि त्यसपछि हजुरले 3 वर्ष पढ्नुभयो, अब ब्याचलर मास्टर जे पढे पनि अब पढेपछि चाहिँ हजुरको फेरि पिएसडब्ल्यू हुन्छ 3 वर्षको। 3 वर्षपछि फेरि तपाईँले एउटा केही सानोतिनो कोर्स गरेर त्यति बेरसम्म 7-8 वर्ष बस्नुभयो भने चाहिँ अनि त्यसपछि हल्का P2, P2 3, ए P2 2 गरे पनि सायद अनि त्यसपछि चाहिँ हजुर चाहिँ इलिजिबल हुनुहुन्छ कि अनि डेनमार्कमा बस्नको लागि। स्टुडेन्टको केसमा चाहिँ त्यही हो। र सकभर चाहिँ हजुरहरूको चाहिँ स्टुडेन्टमा चाहिँ म के भन्छु भन्दाखेरि यदि अरू कन्ट्री जे सब पढ्नको लागि नै आउने हो भने चाहिँ ठिक छ, र हजुरहरूको अरू कन्ट्रीकोमा चाहिँ त्यो हजुरले पढ्न चाहेको सब्जेक्ट छैन भने मात्रै आउँदा ठिक भन्छु है म। स्टुडेन्टको लागि चाहिँ त्यति नै हो। र अब रहेको छ वर्क रेसिडेन्ट पर्मिट भन्ने हुन्छ क्या। यो चाहिँ कस्तो, यदि हजुरहरू चाहिँ डेनमार्कमा चाहिँ काम गर्न चाहनुहुन्छ, अब युरोपको त अब डेनमार्क अब युरोपभरि नै अब नेपाली त अहिले जहाँ पनि काम गर्न चाहनुहुन्छ कि, तर युरोपको डेनमार्क चाहिँ हल्का जे होस् अब पेमेन्ट राम्रो भएको कन्ट्री हो नि त। अनि अभियसली नै हजुर अब वर्क पर्मिटमा आउन चाहनुहुन्छ होला। यसको लागि चाहिँ अब यदि तपाईँ काम गर्न चाहनुहुन्छ डेनमार्कमा, यहीँ बस्न चाहनुहुन्छ, आफ्नो लाइफ स्टाइल चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ अब हजुरहरूलाई चाहिँ वर्क पर्मिट भिजामा चाहिँ आउन सक्नुहुन्छ है हजुरहरू। र त्यसको लागि चाहिँ अब हजुरहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ जब अफर लेटर चाहिन्छ कम्पनीको। हजुरलाई कुनै कम्पनीले चाहिँ हायर गर्नुपर्छ कि यो वर्क पर्मिट एप्लाई गर्नको लागि चाहिँ। र यसको लागि चाहिँ हजुरहरूको कस्तो हुन्छ भन्दाखेरि वर्क पर्मिटको चाहिँ हजुरको अब थुप्रै तरिका हुन्छ कि यसभित्र नि कुन कुन वर्क पर्मिटमा आउने भन्ने कुरा हुन्छ। अब तिन चारवटा छ अब जब, अब जस्तै पोजिटिभ लिस्ट भन्ने हुन्छ, अनि त्यसपछि पे लिमिट स्किम हुन्छ, र अर्को चाहिँ फास्ट ट्र्याक स्किम भन्ने हुन्छ क्या। अब हजुर चाहिँ त्यो यदि तिनवटा मध्येमा चाहिँ एउटामा एप्लाई गरेर आउन सक्नुहुन्छ कि वर्क पर्मिटको लागि वर्कको लागि चाहिँ। र यसको लागि चाहिँ म चाहिँ छुट्टै एउटा भिडियो पनि गराउने छु वर्क पर्मिटको लागि चाहिँ, जस्तै वर्क रेसिडेन्ट भिजाको लागि चाहिँ। अब मैले चाहिँ यो भन्दै गर्नेमा चाहिँ अब तपाईँहरूलाई चाहिँ अब के भन्छ जब अफर खोजिदिन चाहिँ सक्दिनँ, तर चाहिँ कुनै कम्पनीको चाहिँ वेबसाइटहरू चाहिँ राखिदिन सक्छु। हजुरको स्किल अनुसार चाहिँ त्यहाँ चाहिँ जब पाउन सक्नुहुन्छ कि स्किल हजुरको योग्यता के कस्तो छ त्यो अनुसार चाहिँ हजुरको चाहिँ अब त्यो तिनवटा मैले पोजिटिभ अनि फास्ट ट्र्याक अनि अर्को चाहिँ के भनेर चाहिँ पोजिटिभ, फास्ट ट्र्याक र पे लिमिट स्किम भन्नेमा चाहिँ यो तिनवटा मध्येमा चाहिँ हजुरको अब के भन्छ योग्यता अनुसार चाहिँ, योग्यता स्किल अनुसार चाहिँ हजुरले एप्लाई गरेर आउन सक्नुहुन्छ। र यसको बारेमा चाहिँ म अर्को भिडियो पनि गराउनेछु, किनकि डिटेलमा गराउनेछु यो वर्क पर्मिटको लागि चाहिँ। त्यही भएर हजुर चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर कनेक्ट भएर बस्नु होला मसँग चाहिँ। र अन्तिममा रहेको छ बिजनेस भिसा। यो चाहिँ अब यो बिजनेस भिसा र टुरिस्ट भिसा चाहिँ लगभग लगभग उस्तै उस्तै लगभग लगभग सेम सेम नै हुन जान्छ कि कस्तो। त्यो चाहिँ बिजनेस भिसामा आयो भने चाहिँ हजुर अब डेनमार्क मात्रै बस्न सक्नुहुन्छ। र कति दिनको लागि हजुरको लागि चाहिँ अब त्यही अनुसार अब कुनै मिटिङ, यहाँ मिटिङ छ या कम्पनीको केही छ भने चाहिँ त्यो चाहिँ बिजनेस भिसा एप्लाई गरेर आउनुपर्ने हुनेछ क्या। र त्यो बिजनेस भिसामा आउँदा पनि हजुरहरूले चाहिँ अब यहाँ चाहिँ भन्नाले अब जुन बिजनेस भिसामा जुन कम्पनीमा आउनुभएको मिटिङ सिटिङ हुन्छ नि, त्यसको चाहिँ गर्न पाउनुभयो। र त्यहाँ यहाँ आएर चाहिँ हजुरहरूले चेन्ज गरेर भिसा चेन्ज गर्छु र यहीँको कम्पनीमा काम गर्छु भन्न चाहिँ हल्का गाह्रै छ। त्यसको लागि चाहिँ वर्क पर्मिट नै चाहिन्छ कि हजुरलाई। त्यो चाहिँ हजुर त्यही आफ्नो नेपालबाट नै एप्लाई गर्नुपर्छ। यहाँ आएर बिजनेस भिसामा आएर यहाँ आएर चेन्ज गर्छु भन्न चाहिँ मिल्दैन के। बिजनेस भिसाको बारेमा चाहिँ खासै त्यति बिजनेस भिसाको लागि पनि त्यही भिएफएक्समै गएर भिएफएक्समा गएर बायोमेट्रिक्सहरू अनि इन्टरभ्यूहरू दिएर चाहिँ एप्लाई गर्न सकिन्छ कि बिजनेस भिसाको पनि। र यसको लागि चाहिँ हजुर यदि बिजनेस भिसाको बारेमा पनि हजुरहरूलाई बुझ्न चाहनुहुन्छ या कुनै मैले भनेको यदि चार पाँचवटामा हजुरलाई कुनैमा केही कुरा बुझ्नु भएन या कसैको बारेमा चाहिँ डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ या अथवा पर्सनल म्यासेज पनि। पर्सनल म्यासेज चाहिँ सायद नगर्नु होला, किनकि धेरै नै हुन्छ कि मैले अब इन्फर्मेटिभ भिडियो नगराउँदा यत्तिको रमाइलोको मात्रै भिडियो गराउँदा त मलाई अब कति पर्सनल म्यासेजहरू आइरहेको थियो क्या। त्यही भएर चाहिँ सायद कमेन्टमा नै लेख्नु होला, किनकि हजुरहरूको कतिको क्वेसन चाहिँ सेम हुन्छ नि त। त्यही भएर कमेन्टमा लेख्नुभयो भने चाहिँ मैले जवाब एन्सर दिएँ भने चाहिँ हजुरहरूलाई सजिलो पनि भयो नि त। त्यही भएर कमेन्टमा सोध्नु होला। र अब रहेको छ मैले यति पाँचवटा भिजा मध्येमा चाहिँ हजुरले जुनमा एप्लाई गरे पनि हजुरहरूको चाहिँ भिजा रिजेक्ट हुनुको कारण चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ हजुरको अब कागज अपुरो हुनु, अनि कति कुराहरू थाहा पनि हुन्न नि त हजुरहरूलाई। अनि त्यही भएर हजुरहरूले यति कागज भयो हुन्छ होला भन्ने सोच्नुहुन्छ होला, तर कागज चाहिँ एकदम पुरै हाल्नु होला क्या, जति चाहिन्छ त्यति हाल्नु होला। कागज अपुरो हुनु, अनि त्यसपछि चाहिँ हजुरको डेनमार्क आउनुको चाहिँ उद्देश्य चाहिँ राम्रोसँग नखुलाउनु र फाइनेन्सियल स्टेटमेन्ट पनि राम्रोसँग नदेखाउनु या फाइनेन्सियल स्टेटमेन्ट कमजोर हुनु पनि हुनसक्छ। र हजुरहरूको गलत के अरे गलत कागजातहरू देखाउनु र हजुरहरूले कतै केही झुट बोल्नु भएको छ भने पनि त यिनीहरूले इन्टरभ्यू लिँदा थाहा पाउँछ। पुरै इन्टरभ्यू लिँदा यिनीहरूले कस्तो घुमाइ घुमाइ सोध्छ कि हजुरले यदि झुट बोल्नु भएछ भने चाहिँ थाहा पाउन सक्छ कि धेरै चान्स हुन्छ कि यिनीहरूले थाहा पाउने। त्यही भएर झुट नबोल्नु होला र नक्कली कागजातहरू पनि नदेखाउनु होला। यति नै हो मेन चाहिँ भिजा रिजेक्ट हुने कारण चाहिँ। र अर्को कुरा चाहिँ अब हजुरहरूलाई कसैले पनि के भन्छ डेनमार्कको म चाहिँ भिजा लगाइदिन्छु एजेन्सीहरूले हुन्छ नि त, एजेन्सी अहिले त नेपालमा त कति भिजा लगाइदिन्छु एजेन्सी कन्सल्टेन्सीहरूले चाहिँ मेरो चिनजान छ डेनमार्कको एजेन्सीहरूसँग यताउति या अफिसरहरूसँग चिनजान छ मेरो, मैले चाहिँ तँलाई 100% भिजा लगाइदिन्छु वर्क पर्मिट यताउति। अब जसको भए पनि पैसा चाहिँ हजुरहरूले पहिले दिँदै दिँदै नदिनु होला कि, किनभने तिनीहरूको हातमा केही पनि हुन्न कि यिनीहरूले डेनमार्कले कस्तो गर्यो भन्दा यिनीहरूले आफै निर्णय लिन्छ र क्रस चेकिङहरू पनि गरिरहेको हुन्छ कि। त्यही भएर कसै एजेन्सीहरूले हजुरहरूलाई ए भिजा लगाइदिन्छु पैसा दे भन्यो भने चाहिँ हजुरहरूले पैसा नदिनु होला कि। पैसा दिनुभयो भने चाहिँ हजुरको त्यो पैसा गयो भन्ने कुरा हो क्या। अनि त्यही भएर चाहिँ पैसा चाहिँ हजुरहरूले कसैलाई पनि नदिनु होला। र मेरो के भन्छ मेरो एक्सपिरियन्स अनुसार र मेरो साथीको एउटा घटना पनि म जोड्न चाहेँ कि यहाँ कस्तो भयो थियो भन्दाखेरि उसले चाहिँ भिजा एप्लाई गरेर आयो र उसले चाहिँ कागजभन्दा पनि अब उसले इन्टरभ्यूमा चाहिँ अब केही सानो कुरा झुट बोल्यो, तर पछि चाहिँ उसले अब के के गर्दा अब यिनीहरूले थाहा पायो। यिनीहरूले थाहा पाएपछि के भयो भन्दाखेरि उसको भिजा पनि रिजेक्ट भयो अन the spot. उसलाई चाहिँ डिपोर्ट गरिदियो र उसलाई चाहिँ 2 वर्षको युरोप ब्यान पनि गरिदियो कि। त्यही भएर सकेसम्म चाहिँ नक्कली कागजहरू चाहिँ देखाएर ए त्यो अस्ट्रेलिया सस्ट्रेलिया जस्तो आउँछु भन्ने चाहिँ सोच्दै नसोच्नु होला। यिनीहरू यस्तो चेङ्ला छ नि, यिनीहरू यस्तो चेङ्ला छ कि हजुरको नक्कली कागज आज थाहा नपाए पनि कुनै न कुनै दिन थाहा पाउँछ र थाहा पायो भने चाहिँ हजुरलाई सिधै डिपोर्ट गरिदिन्छ कि यिनीहरूले त्यस्तोसम्म गर्छ। त्यही भएर बरु चाहिँ रियल कागज देखाउनु, म यति नै भन्न चाहन्छु हजुरलाई चाहिँ। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदम महत्त्वपूर्ण कुरा, भिडियो चाहिँ यतिलाई मात्रै है अहिलेको लागि चाहिँ। र भिडियो चाहिँ अहिलेलाई यतिमै सीमित राखौँ, किनकि सायद मलाई लाग्छ मैले चाहिँ डेनमार्कको भिजाको बारेमा चाहिँ जो छोटामोटी कुराहरू चाहिँ भनिसकेँ। र यदि हजुरहरूलाई चाहिँ कुनै भिजाको बारेमा या केही कुरा छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ। र अथवा म यस्तै यस्तै अब चाहिँ म यस्तै यस्तै भिडियोहरू पनि लिएर आउनेछु कि, किनकि हजुरहरूलाई एकदम मिसइन्फर्मेसन दिएको पनि मैले देखेँ कि कति कन्सल्टेन्सीहरूले, मेन पावरहरूले, अनि सिजनल वर्क भिजा यताउति मैले कति देखेँ कि। त्यही भएर म चाहिँ अब सायद मेरो छुट्टै एउटा रमाइलोको भिडियो पनि गराउनु त गराउँछु र त्यही भएर गराउने पनि छु, तर रमाइलोको भिडियो पनि छँदैछ, तर यस्तै इन्फर्मेटिभ भिडियो पनि म हजुरहरूलाई गराएर अपलोड गरिरहनेछु र हजुरहरूको प्रश्नको उत्तर पनि दिनेछु। हजुरहरूलाई जे होस् अब मलाई थाहा भएको अनुसार या मलाई थाहा नभए पनि म खैरेहरूलाई सोधेर यताउति जताबाट सोधेर भए पनि हजुरहरूलाई चाहिँ हजुरको इन्फर्मेसन चाहिँ दिनेछु। र हजुरहरूलाई चाहिँ के को विषयमा चाहिँ मैले भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि कमेन्ट गरिदिनु होला। र अहिलेको लागि चाहिँ भिडियो यति। यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अहिलेको लागि चाहिँ यति। Good night guys, Amsterdam.